नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी नेपाली कांग्रेसको नेतृत्व र महाधिवेशनका विषयमा कुराकानी गर्छौँ, किनभने एकातर्फ नेपाली कांग्रेस फागुनको 7 गतेबाट केन्द्रीय महाधिवेशन गर्ने भन्ने विषय निर्णित गरेर बसेको छ। त्यो निर्णय अहिलेसम्म फरक पारिएको छैन या त्यो निर्णयलाई अहिलेसम्म स्थगन गर्ने या महाधिवेशन पछाडि सार्ने गरी नेपाली कांग्रेसभित्र छलफल भएको छैन। अहिले नेपाली कांग्रेसको ध्यान चाहिँ सभापति को हुने या पदाधिकारी को हुने भन्ने विषयमा बढी केन्द्रित भएको देखिन्छ। तथापि कांग्रेसको यो छलफल पुरातनपन्थी यस अर्थमा पनि देखिन्छ। विधि विधान र विचारका विषयमा यति बेला कांग्रेसले बहस र छलफल चलाइरहेको छैन। कांग्रेसका केही युवा तबकाका नेताहरू र कांग्रेसलाई माया गर्ने प्रजातान्त्रिक धारका लेखकहरूले कांग्रेसको 14औं महाधिवेशनले केही चुनौतीहरूलाई चिर्नुपर्ने भनेर उनीहरूले कलम उठाएका छन्, बहस आरम्भ गरेका छन्। खास गरी मुलुकमा कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरिमा यो सरकारले कोरोना कहरका बेलामा होस् या अन्य विभिन्न विषयमा जसरी जनताको अभिमतको सम्मान गर्न सकिरहेको छैन, त्यति बेला वैकल्पिक धारका रूपमा या कम्युनिस्ट पार्टीको विकल्पका रूपमा कांग्रेस किन उभिन सकेन, यो प्रश्नको जवाफ दिन कांग्रेसले खोजिरहेको छैन। संसदमा होस् या सडकमा प्रमुख प्रतिपक्षले जनताका आवाज बोल्नुपर्छ। जहिले पनि सत्ता निरङ्कुशताको बाटो जान खोज्छ, त्यति बेला प्रतिपक्षले रोक्नुपर्छ। तर नेपालको प्रतिपक्ष त्यस्तो देखिएको छैन। लाग्छ मुर्झाए मुर्झाए जस्तो, भाग नपाए जस्तो, त्यस्तो प्रकारको प्रतिपक्ष भनेर कांग्रेसमाथि टीका टिप्पणी भएको छ। अब 14औं महाधिवेशन फागुनमै हुन्छ त, किनभने गर्नुपर्ने प्रशस्तै कामहरू बाँकी छन्। अहिलेसम्म कतिपय जिल्लाको विवाद समाधान भएको छैन, क्रियाशील सदस्यको टुङ्गो छैन, नयाँ आएकाहरूको अवस्थामा के हुन्छ थाहा छैन, केन्द्रीय समितिको बैठक बस्न सकेको छैन, नेताहरू गुट र टाउकाका आधारमा भेला र बैठक गरिरहेका छन् अनि सभापति र पदाधिकारीको दाबी गरिरहेका छन्। यस्तो अवस्थामा कांग्रेसभित्र समावेशी प्रकारको नेतृत्व, महिला नेतृत्व कहिले आउँछ अनि कांग्रेसको 14औं महाधिवेशनका विषयमा गगन थापा लगायतका नेताहरूले फरक विधिबाट फागुनमै महाधिवेशन गरौँ पनि भन्नुभएको छ। के सम्भव छ? डाक्टर डिला सङ्ग्रौला नेपाली कांग्रेसको नेता हुनुहुन्छ, उहाँसँग आज हामी व्यक्ति विषय विशेषमा कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेपाली कांग्रेसलाई अहिले यो भन्छन् नि बेला न कुबेला के भन्ने चलन छ क्यारे, जसरी महाधिवेशनको रनको चाहिँ लाग्या देखिन्छ, तर महाधिवेशन भनेको खालि नेतृत्व चुन्ने हो, सभापतिबाट देउवालाई हटाउने हो या देउवालाई ल्याउने हो, यो मात्रै विषयमा बढी केन्द्रित भए जस्तो लाग्छ। किन यस्तो भएको?
यो नेपाली कांग्रेस 14औं महाधिवेशनको सङ्घारमा उभिया छ। यो महाधिवेशनले धेरै कुराहरू नेपालीको चाहिँ राष्ट्रिय राजनीतिमा अपेक्षा गरेछ के। यो नेतृत्वको परिवर्तन मात्रै होइन, अब नेपाली कांग्रेसले अब आउने इलेक्सनमा चाहिँ नेपाली कांग्रेसले जनताको पहिलो पार्टी बन्छ, जनताको मन जित्छ, फेरि नेपाली कांग्रेसको सरकार हुन्छ भन्ने विश्वसता दिलाउन पहिला यो महाधिवेशनले सक्नुपर्छ। त्यसैले अबको महाधिवेशनमा कांग्रेसले लिने एजेन्डा के हो, अबको नीति के हो, जनताको आशा र भरोसा जोगाउने खालको हाम्रो कार्यक्रम के हो, त्यो पहिलो बहस हो। दोस्रो भनेको अधिवेशन भनेको नेतृत्वको पनि चयन हो। त्यस कारणले त्यस पछाडि चाहिँ त्यो हाम्रो एजेन्डालाई, त्यो हाम्रो नीतिलाई नेपाली कांग्रेसलाई पुनर्जीवन दिने र आमूल परिवर्तन र रूपान्तरण गर्ने नेतृत्व जसले लिन्छ त्यो चाहिँ नेता हो। त्यो खालको बहस अहिले हुनुपर्ने हो। त्यो चाहिँ मैले भइरहेको पाएको छैन। जतिजना 11-12 जना सभापतिको क्यान्डिडेट उभिनु भएको छ, सबैले म बन्ने म बन्ने म बन्ने मात्रै केन्द्रित भएको हुनाले मैले पनि एउटा कलम चलाइरहेको छु, बहस उठाइरहेको छु। अबको बहस नेताको बन्ने भन्दा पनि अबको कांग्रेस कस्तो बनाउने तर्फ मुखरित हौ भन्ने बहस मैले पनि चलाइरहेको छु।
जस्तै पहिलो कुरा त यहीँबाट सुरु गरौँ न, तपाईँले भनेका तीनवटा प्रसङ्गभन्दा अगाडि फागुनमा महाधिवेशन गर्नका लागि नै मिति तोकेको कि भन्नका लागि मिति तोकेको?
यो मिति अब फागुनमै गर्नलाई मिति तोक्या हो, तर फागुनमै महाधिवेशन गर्नु सक्ने अवस्थामा अहिले के छ भने कोभिड-19 को प्रकोपले गर्दा यो साउनको अन्तिममा जति पनि क्रियाशील नवीकरण र नयाँ वितरण गर्ने सक्ने, असाढमा नै बाँकी रहेका आन्तरिक समायोजन गरिसक्ने भनेर जुन सेड्युल थियो, अझै पनि कतिपय विकट जिल्लाहरूमा यो बाढी पहिरो र कोरोनाको प्रकोपले गर्दा आन्तरिक समायोजन पनि सकिया छैन।
र क्रियाशीलको नवीकरण र नयाँ 100% जुन वितरण हामीले गर्नुपर्ने छ अहिले, त्यो काम पनि चाहिँ रोकिया छ के। रोकिएको कारणले गर्दा तपाईँले भने जस्तो पहिलो चरणको त प्रभावित भइसक्यो, साउनमा सक्ने भदौ र आज असोजै लागिसक्यो। अब नयाँ चिरामा कसरी जाने त? फास्ट ट्र्याकको माध्यमबाट पनि नेपाली कांग्रेसको 14औं महाधिवेशन कसरी गर्ने सम्भव छ? सम्भवभित्र पनि सम्भावनाहरू के हुन् त? यो चुनौतीलाई कसरी चिर्ने भन्ने बहस चाहिँ अझै भएको छैन।
तर फागुनमा महाधिवेशन गर्नका लागि मिति तोकेकै होइन, यो जसरी पनि पछाडि लैजाने र बेलामा गर्ने त चलनै छैन काङ्ग्रेसमा। अहिले चाहिँ किन गर्नु, थपेको समयमा पनि अलि पछाडि नै लैजाने कुरा हो। कोरोनाले फेस सेभिङको एउटा अवसर दियो, यो टिप्पणी गर्नेहरू गलत छन्?
यो टिप्पणी गर्नेहरू भन्दा पनि अहिले के भयो, तपाईँले भने जस्तो स्वाभाविकै के छ भने हाम्रो 4 वर्षको कार्यकाल त्यो पनि सकिएर 1 वर्षको विधानले दिएको सुविधा पनि प्रयोग गर्दा 6 महिना कटिसक्यो, त्यो सुविधा पनि 6 महिना मात्रै बाँकी छ। संविधानलाई तपाईँले भने जस्तो अहिलेको सङ्कटकाल र महाव्याधि र महामारीको अवस्थालाई हेर्ने हो भने एउटा सुविधा चाहिँ 6 महिना थप्ने मात्रै सुविधा छ। त्यसैले गर्दा लोकतान्त्रिक पार्टी अन्य विश्वहरूलाई हेर्ने हो भने अब तपाईँले देखिरहनु भएको छ, संयुक्त राज्य अमेरिकामा राष्ट्रपतिको निर्वाचन हुँदैछ, भारतमा लोकसभाको निर्वाचन ठाउँ ठाउँमा भइरहेछ, दक्षिण कोरियामा आम निर्वाचन भइरहेछ, भइसक्यो भनौँ न, रिजल्ट आइसक्यो, अरू देशले पनि गरिरहेछन् भने लोकतान्त्रिक पार्टीले आफ्नो आन्तरिक निर्वाचन पनि गर्न सक्दैन, महाधिवेशन गर्न सक्दैन भन्ने कुरा होइन कि।
होइन, तर त्यहाँको तपाईँले भनेको
लक्ष्य हुनु पर्यो, सोच हुनु पर्यो। त्यसकारण तपाईँले भने जस्तो अब चाहिँ हामीसँग अब अप्सनहरू छैनन्। अब अप्सनहरू के के हुन् त? म कहाँ चाहिँ केही अप्सन छ, मैले यसमा एउटा बहस पनि चलाएको छु, लेखा पनि छु। पहिलो के हो भने हामीलाई समस्या कोरोनाभित्र क्रियाशीलको वितरण पहिलो आवश्यकता भनेको क्रियाशील। अब नयाँ क्रियाशील हामीले वितरण गर्नै पर्छ। एउटा बहस आएको छ पुरानै क्रियाशील र प्रतिनिधिबाट त्यो सम्भव छैन, 1/3 महिलालाई क्रियाशील दिनु पर्यो। काङ्ग्रेसमा 15% जति, 15-16% युवाहरूलाई आकर्षण गरेन भने अर्को हामीले इलेक्सन यो पछाडि तत्काल हुने चाहिँ इलेक्सन जुन हुँदैछ त्यो हामीले जित्न सक्दैनौँ। त्यसैले गर्दा चाहिँ यो सबैलाई गर्ने हो भने अब क्रियाशील वितरणलाई सर्टकटमा कसरी लाने भने पछाडि अब नयाँ प्रवृत्ति अपनाउनु पर्यो। क्रियाशील कस कसलाई दिने भन्ने कुरा नेपाली काङ्ग्रेसको संरचनागत वार्ड समितिले निर्धारण गर्छ, प्रत्येक नगरपालिका र गाउँपालिकाको वार्ड, त्यो वार्डले कसलाई दिने भन्ने कुरा चाहिँ त्यो क्राइटेरियाभित्र रहेर महिला युवा समावेशी तरिकाले क्रियाशीलको निर्णय गर्ने, त्यो निर्णय गरेको तरिकालाई क्षेत्रबाट अनुमोदन गर्दै जिल्लाले अनलाइन फर्म भराउने सकिन्छ नि त, त्यो एउटा अप्सन। दोस्रो अर्को अप्सन के छ भने सबैले के भनेका छन्, अब निर्वाचन गर्न सकिन्न, निर्वाचन गर्न सकिन्न भनेपछि समय सापेक्ष आज कोरोनाले हामीलाई केही सन्देश र केही लेसन हामीलाई दिइसक्यो। त्यसलाई अपनाउने भने हाम्रो अब आन्तरिक जुन निर्वाचन प्रणाली छ त्यसलाई विकेन्द्रीकरण निर्वाचन प्रणालीमा जानु पर्यो। विकेन्द्रीकरण भनेको कस्तो हो भने पछाडि नेपाली काङ्ग्रेसको 8 तहको संरचना छ। सबभन्दा तल्लो संरचना टोल हो, टोलदेखि माथिको संरचना भनेको वार्ड हो। त्यो वार्डले के गर्छ भने तिनै क्रियाशील प्रतिनिधिबाट क्षेत्रीय प्रतिनिधिको चयन गर्छ। त्यही गरेको क्षेत्रीय प्रतिनिधिले प्रतिनिधि सभा निर्वाचन क्षेत्र र प्रदेश सभा निर्वाचन क्षेत्र र जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्मका महाधिवेशन चयन गर्छन्। त्यसैले गर्दा त्यो गर्ने हुनाले अब हामीले विकेन्द्रीकरण निर्वाचन प्रणालीमा के गर्ने भने यो सातै तहको निर्वाचनका बक्स ती राखिदिने, चुन्ने।
त्यो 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 भनेको तपाईँले भनेको चाहिँ महाधिवेशन प्रतिनिधि चयन गर्ने विधि
अब टाढा जानु त ग्यादरिङ हुनु त पर्दै परेन। ती राखेपछि तिनीहरूले भोट कास्टिङ गर्छन्, देशभरिको मान्छे भिड भएर क्राउड गरेर जानु पर्दैन, सामाजिक दूरी कायम गरेर ती भोट भइहाल्छ। क्षेत्र क्षेत्र वार्ड वार्डमा हुन्छ सबै, प्रत्येक वार्ड वार्डमा भएपछि त कम भयो नि त।
यसरी तपाईँले गर्ने भनेको डाक्टर साहब पख्नुहोस् न, यो प्रविधि चलाउने प्रकारको, यो प्रविधिलाई प्रयोग गरेर महाधिवेशनका पूर्व तयारीका कामहरू गर्न सक्ने प्रकारको सदस्यता त छ त काङ्ग्रेसको।
त्यो अपनाएर पनि अब अधिवेशन गर्न सकिन्छ।
काङ्ग्रेस आफैलाई मक्किएको रुख भन्छन्, अनि त्यो प्रकारको उपस्थिति छ, युवाहरूलाई सदस्य बनाउनु नै भएको छैन, जसले प्रविधि चलाउँछ, अनि के गर्नुहुन्छ नि?
त्यो कुरा होइन, अझ मैले तपाईँलाई विश्वास गराउन सकेन। पहिलो हामीलाई अप्ठ्यारो भनेको क्रियाशीलको नवीकरण भइहाल्छ, नयाँ वितरण हो के।
पहिलो त्यो चरण सकिएपछि निर्वाचनको प्रणालीहरू त सरल गर्न सकिन्छ। पहिलो निर्वाचन प्रणालीमा मैले भनिहालेँ जहाँ जहाँ अप्ठ्यारो भएको छ हामीले अनलाइन गर्न सक्छौँ।
होइन, अनलाइनको सुन्नुहोस् न, मैले सोधेको डाक्टर साहब, तपाईँ
सिलेक्सन गर्नु पर्यो नि त, कसलाई दिने हो, कसलाई दिने हो, त्यो दिने मान्छे निर्णय गरिकन विधान त जुन तहले निर्णय गर्ने हो त्यो तहबाट निर्णय भएर आयो भने
डाक्टर डिला सङ्ग्रौला नेपाली कांग्रेसको नेता, उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ। खास गरी कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन फागुनको 7 गतेबाट गर्नका लागि नै मिति तोकिया हो भन्ने कुरामा कमै मान्छेको मात्रै विश्वास छ, किनभने आजसम्म कांग्रेसले खास गरी 13औं महाधिवेशन पछाडि त कुनै पनि काम समयमा गरेकै छैन। कांग्रेसको अहिलेको नेतृत्वले भएसम्मको समयसम्म आफ्नै नेतृत्व लम्ब्याउने र त्यस पछाडि आफू कसरी नेतृत्वमा आउन सकिन्छ, आफूलाई कहिले सहज अवस्था हुन्छ हो त्यही बेलामा होला महाधिवेशन गर्ने। डाक्टर डिला सङ्ग्रौला हामीसँग हुन्छ। डाक्टर साहब,
यो त्योभन्दा पनि चाहिँ अब अधिवेशन गर्नको लागि
मैले डाक्टर साहब पख्नुहोस् न, मैले तपाईँलाई सोधेको कांग्रेसका सबै कार्यकर्ताहरू, तपाईँले भनेको नयाँ जो बनाउने भन्नुभएको छ ती मान्छेसम्म तपाईँहरूले अनलाइन विधि प्रयोग गरेर या प्रविधि प्रयोग गरेर, तपाईँ र म काठमाडौँको मेरो स्टुडियो र तपाईँको घरमा बसेर कुरा गरिरहेछौँ त, यहाँ बारम्बार इन्टरनेट गइरहेछ। तपाईँहरूले यो देशमा कस्तो संरचनाको इन्टरनेट, कस्तो संरचनाको दूरसञ्चार, कस्तो संरचनाको सम्पर्कको चाहिँ प्रविधि बनाइदिनु भएको छ देखिएकै छ। यो बेलामा यसरी गर्न सक्छौँ र हामी महाधिवेशन गर्छौँ, यो त भन्नका लागि भन्ने कुरा न हो जस्तो हुन्छ कि क्या हो?
यो विकल्प के छ भने अब यो इन्टरनेटको सबै ठाउँ पहुँच छैन, तर 77 जिल्लामा चाहिँ सदरमुकाममा चाहिँ इन्टरनेट छ के होइन। मैले के भने सोच हुनु पर्यो, तपाईँले भने त सोच हाम्रो फागुनमा अधिवेशन गर्ने हो कि होइन, होइन? फागुनमा हामी अधिवेशन गर्न सक्दैनौँ भने पनि त अधिवेशन त 6 महिना पछाडि त गर्नै छ नि त। अब प्रक्रिया अवरुद्ध भइसकेपछि अब कसरी सहज र सरल तरिकाले नेपाली कांग्रेसको आफ्नो महाधिवेशनको तयारी गर्ने, त्यस बेला ल्याउने हाम्रो चाहिँ नीति तथा कार्यक्रमहरूको तयारी गर्ने, अहिले भर्चुअल मार्फत भए पनि त्यसको बहस चलाउने होइन, यो सबै यावत प्रक्रियाहरू त यही अप्ठ्यारो परिस्थितिमा पनि त सुरुवात गर्न सकिन्छ।
होइन, बहस कसका माझमा चलाउने भने बहस चाहिँ कसका माझमा चलाउने?
आज हामी रात दिन जुमबाट चाहिँ हामीले छलफल गर्न सक्छौँ, त्यो खालको बहस पनि भएको छैन, त्यो खालको मिटिङहरू पनि भइरहेछ।
तपाईँका कार्यकर्तालाई, नेतालाई, तपाईँहरूको नेता कार्यकर्तालाई अहिले बहसको कुरा, विचारको कुरा, तपाईँले अहिले भने जस्तो 79मा आउने चुनावमा कसरी कांग्रेसले जित्ने भन्ने कुरा, कांग्रेसले चाहिँ अबको 14 महाधिवेशनमा के विचार लिने भन्ने कुरा, यसको कहाँ हतारो छ? हतारो त त्यो 12वटा टाउका मध्ये कुनलाई छान्ने, कुन गुट यो चाहिँ मेरो गुट हो, मलाई नाफा हुन्छ, त्यतातिर पो छ त हतारो त।
त्यही भएर अहिलेको दुःखद पक्ष के भनेपछि अधिवेशन भनेको सबै कुराले निर्धारित गर्ने हो। अहिले पनि अब नेतृत्व प्रधानमा हामी गइसक्यौँ, को नेता आउने, सभापति बन्दा को पदाधिकारी बन्ने, आफ्नो लबिङ कसरी गर्ने, लोकतन्त्रभित्रै सबै कुरा स्वाभाविक हुन्छन्। तर पनि अबको कांग्रेस कसरी बनाउने, अबको यो विद्यमान परिस्थिति कोभिडले अस्तव्यस्त छ, जनता मृत्युवरण गरिरहेछन्, बाढीले पहिरोले सबै ठाउँमा त्यही अवस्था छ, जनजीविका एकदम जटिल छ, मान्छे रोग र भोग दुईटैबाट आक्रान्त छन्। यो कुरामा नेपाली कांग्रेसको अबको भिजन के हो र फर्दर चाहिँ यो मुलुक र राष्ट्रप्रति जनताप्रतिको अबको हाम्रो सोच के हो, त्यो कुरामा छलफल लग्ने हो भने यो नेतृत्व को बन्ने भन्ने कुरा गौण हुन्थ्यो होइन। अब चाहिँ को बन्ने भन्ने मात्रै हुँदा चाहिँ अप्ठ्यारो परिवेश छ। सबै अब जुम मार्फत होस् अथवा आफ्नो व्यक्तिगत सम्पर्क मार्फत चाहिँ सभापति को बन्ने भन्ने बहस चाहिँ चलिरहेछ। अब यसलाई चाहिँ मोड्नुपर्छ भन्ने बहस चाहिँ मैले चलाइरहेको छु।
जस्तै तिनटै ठुला भनिएका नेताहरू, मैले ठुला यस अर्थमा भने 13औं राष्ट्रिय महाधिवेशनमा सभापति उठेका नेताहरू चाहिँ फागुनमा महाधिवेशन गर्न सकिँदैन भन्ने ठाउँमा उभिया जस्तो देखिन्छ। तपाईँहरू जस्ता दोस्रो पुस्ताका नेताहरू चाहिँ फागुनमै महाधिवेशन गरौँ, बरु प्रविधि प्रयोग गरौँ भन्नुहुन्छ। निर्णय तपाईँहरूका हातमा छैन, तपाईँहरूले गर्न सक्नुहुन्न, किनभने तपाईँहरू कुनै पनि गुटको प्यादा भएर बस्नु भएको छ। भने पछाडि अब फागुनमा महाधिवेशन हुँदैन, दाइले जे भन्नुहुन्छ त्यही गरौँला भने भइगयो नि।
अब यो भन्ने भन्दा पनि हेर्नुहोस्, अब गर्न सकिन्न भने पनि त छलफल हुनु पर्यो भन्ने भएको मेरो भनाइ। हाम्रो सेड्युल त पार गरेर आइसक्यो नि त, पार गरेर आइसकेपछि हामी भौतिक उपस्थिति गरेर मिटिङ गर्न नसके पनि हामी त गर्न सक्छौँ नि त, जुम र भर्चुअल बैठक गर्न सक्छौँ। यो अप्ठ्यारो परिस्थितिको विश्लेषण गरेर हाम्रो समय सीमा कटिरहेछ भने अब यस पछाडि कुन डेटमा हामी गर्न सक्छौँ त? किन यो कारणले हामी अहिले फागुनमा गर्न सकिरहेको छैनौँ?
र के कारणले सर्दैछ र के कारणले अब हामीलाई अब अर्को पनि डेटमा पनि हामी गर्न सक्छौँ भन्ने कुरा त छलफल त हुनु पर्यो नि त। यो अर्कालाई देखाउने, यसले औँला औँला ठडाउने कुरा पनि होइन। केन्द्रीय समितिमा हामी सबै जिम्मेवार पनि छौँ, तर तपाईँले भने जस्तो नेता, शीर्षस्थ नेतृत्वहरू जो 13औं महाधिवेशनमा भाग लिनुभयो, आदरणीय पार्टी सभापति हुँदै हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, अब कृष्ण सिटौला पनि हुनुहुन्छ होइन, जो 13औं महाधिवेशनमा हुनुभयो त्यस पछाडिको लिडरसिप पनि म बन्छु भनेर आइरहनु भएको छ। सबैको दायित्व भनेको सहज तरिकाले कसरी गर्ने, असहज परिस्थितिलाई कसरी सामना गर्ने र पहिला चाहिँ आफ्नै कार्यकर्तालाई कसरी आश्वस्त गर्ने, त्यो डिबेट हामीले चलाउन सक्यौँ भने यो समय सीमा संवैधानिक सङ्कट भोलि आयो भने यस्तै बस्ने हो भने त यो कोरोना कोभिड-19 कहिलेसम्म रहन्छ, यो विश्वव्यापी छ, कहिले जान्छ भन्न यकिन गर्न सकिने अवस्थै छैन अहिले।
कोरोना
यकिन गर्ने अवस्था नभएपछि अबको बहस हामीले केन्द्रित गर्यौँ भने त्यसले निर्भर गर्छ के, बहस बिना त निर्भर कसरी हुन्छ?
गइसकेपछि काङ्ग्रेसको महाधिवेशन गर्दा र कोरोना गइसकेपछि काङ्ग्रेसको महाधिवेशन गर्दा के हुन्छ, कोरोना हुँदै गर्दा काङ्ग्रेसको महाधिवेशन भएर चाहिँ के हुन्छ, देशवासीले चाहिँ के पाउँछन्?
त्यही भएर यो बहस चाहिँ हुनु पर्यो भन्ने मेरो मान्यता हो। यो बहस चाहिँ लैजानुपर्छ।
किनभने जनतालाई त यस्तो लागिरहेछ अहिले राजनीतिक दलहरूको महाधिवेशन चाहिँ कौवाला बेलपाकै अर्चना बिस्मात, नेताले पद पाउँछ होला, भोलि ऊ सरकार र सत्तामा जान्छ होला, आफ्नै नातादारलाई नियुक्ति गर्छ होला, त्यस्तै त छ नि अहिलेको बुझाइ।
यो होइन, महाधिवेशन भनेको आफ्नो नातादार नियुक्ति हुने, सङ्गठन जाने होइन के। हरेक पार्टीको महाधिवेशनले मुलुकको र जनताको भविष्य पनि निर्धारण गर्छ के।
कसरी?
किनभने अब यो हरेक राजनीतिक दलले नै जनतालाई केन्द्रबिन्दु बनाएर नै आफ्ना नीति र कार्यक्रमहरू महाधिवेशनले ल्याएका हुन्छन्। त्यसै कारणले गर्दा को चाहिँ सभापति बन्ने भन्ने मात्रै होइन, मुलुकको अबको विद्यमान चुनौती र भावी कार्यदिशा के हो, के कार्ययोजना के हो, जनतालाई आश्वस्त पार्ने रणनीति के हो, त्यो कुराको विश्वास त हामी दिलाउँदै गयौँ भने त वातावरण त आफै बन्छ।
डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
त्योतर्फ चाहिँ जो हरेक सभापति बन्न खोज्नु भएको छ सबैले यो एजेन्डामा अबको बहस चाहिँ चलाउनु पर्छ।
तपाईँले महाधिवेशन भनेको व्यक्ति नियुक्त गर्ने, व्यक्तिले मात्रै पद पाउने चिज होइन, यो त जनतासँग जोडिन्छ, मुलुकसँग जोडिन्छ भन्नुभएको छ। काङ्ग्रेसको 13वटा महाधिवेशन भयो, जनताको जीवन कति रूपान्तरण भयो 2003 सालदेखि। नेकपा एमालेको 9वटा महाधिवेशन भयो, जनताको जीवन कति रूपान्तरण भयो। तात्कालीन माओवादी केन्द्रको 6वटा महाधिवेशन भयो, जनताको जीवन कति रूपान्तरण भयो। तपाईँ दर्जनौँ टुक्रामा टुक्रिएका कम्युनिस्ट पार्टीहरूको पनि कतिवटा महाधिवेशन भयो, जनताको जीवन त रूपान्तरण भएन। अनि तपाईँको 14 महाधिवेशनले जनताको जीवन रूपान्तरण हुन्छ, मैले किन पताइदिनु पर्ने?
त्यही भएर भनिहालेँ मैले, आजसम्म हाम्रै पार्टीको पनि महाधिवेशन 13औंसम्मको महाधिवेशनको प्याटर्न हेर्दा पनि काङ्ग्रेसले नीति तथा ल्याएको कार्यक्रममा छलफल भन्दा पनि नेतृत्वमा बेसी मुखरित भयो के, लिडरसिप होइन। अब अन्य पार्टीको तपाईँले भने जस्तो महाधिवेशन पनि त्यही खालले मुखरित भयो। आजको परिस्थिति परिवर्तन भएको छ के, आज हामी सोच्न बाध्य छौँ। आज हामी राजनीति, धर्म, लिङ्गभन्दा माथि जानुपर्ने स्थिति आइसक्यो। कोभिडले न ठुलो नेतालाई छोडेको छ न गरिबलाई छोडेको छ के। भनेपछि हाम्रो सोचमा अब परिवर्तन हुनु पर्यो। मुलुक बनाउने हो भने, यो परिस्थितिलाई सामना गर्ने हो भने नयाँ ढङ्गले सोचौँ भने हो मैले मुखरित भएनन्। अब चाहिँ नेपाली जनताले जुन अपेक्षा गरेका छन् अबको एजेन्डा त्यो बनाऊ हामीले। पहिलेको परिस्थितिमा, पहिलेकै सोचमा, पहिलेकै ढङ्गले त हामीले काङ्ग्रेसको राजनीति पनि चल्दैन नि, हामी भिडभाड गर्न सक्दैनौँ। जसलाई चाहिँ पछाडि नारा जुलुस गरेर त्यो नेता भन्ने कुरा पनि हटिसक्यो। अब वैचारिक बहस चलाउँ, सैद्धान्तिक रूपमा काङ्ग्रेसले लिएका अहिलेका अडानहरू समय सापेक्ष अब ठिक छन् कि छैनन्, होइन भने त्यसको पुनर्व्याख्या पनि गरौँ। त्यो बहसमा जो तिखारिन्छ, जसले कार्यकर्ताले आश्वस्त हुन्छन्, नेपाली जनता र अन्तर्राष्ट्रिय जगतले पनि हामीलाई हेरिरहेको छ नि त। त्यो खालको पार्टी हो नि काङ्ग्रेस। त्यो खालको पार्टीले अहिलेको चुनौतीलाई समाधान गर्ने र जनताको अभिभावकत्व दिन सक्छ काङ्ग्रेसले भनेर विश्वास दिलायो भने त काया पलट हुन्छ नि।
होइन डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब,
त्यस बहसलाई डाइभर्ट गरौँ भन्ने चाहिँ बहसमा सोच हो होइन। त्यही केन्द्रबिन्दु बनायौँ भने सबै नेतृत्व भन्ने कुरा गौण हुन्छ। यो नीति र विधि र वैचारिक कुरा चाहिँ यो प्रमुख भएर आउँछ, त्योतर्फ लैजानुपर्छ।
डाक्टर साहब, अब तपाईँले तपाईँको यत्रो बौद्धिक मान्छे होइन, तपाईँले तपाईँको जीवन नै काङ्ग्रेसको राजनीतिमा फाल्नु भएको छ, अझै काङ्ग्रेसको एउटा नेतृत्व तहमा पुग्छु, मुलुकै रूपान्तरण गर्छु भन्ने सोच्नु भयो होला। यो बिहान बिहानै तपाईँलाई नकारात्मक कुरा या तपाईँलाई निराशा हुने कुरा नगरिदिन पाए हुन्थ्यो। अन्तर्राष्ट्रिय जगतले त कसरी हेरेको छ तपाईँहरूले जान्नुभयो होला, मैले जानेको छैन। नेपाली जनताले चाहिँ तपाईँहरूको महाधिवेशन कुम्भ मेला हुन्छ होला होइन, त्यो महाधिवेशनमा तपाईँहरूले नेता पनि चुन्नुहुन्छ होला, तपाईँहरूले विचारकै बहस पनि गर्नुहुन्छ होला, तर जनताको ध्यान त्यहाँनिर छैन। जनताले, दर्शकहरूले मलाई लेख्नुहुन्छ, पार्टीका नेता कम्तीमा पनि अतिथि नल्याउनुहोस्, पार्टीका विषयमा कम्तीमा पनि कुरा गर्न छोड्नुहोस्, होइन भने तपाईँको कार्यक्रम हेर्न छोडिदिन्छ भन्नुभएको छ।
यो छ, जनता निराशै छन्। जनताले चाहिँ जो जोगी आए पनि कानै चिरेको भने जस्तो भइसक्यो के होइन। लामो समयसम्म हामीले पनि सत्ता चलायौँ। मान्छेले के गर्यो भने लोकतन्त्रको विकल्प चाहिँ कम्युनिस्ट रोज्दा पनि करिब 2/3 नजिक जाँदा पनि त अधिकांश कम्युनिस्ट सरकारको ध्यान चाहिँ बालुवाटारको कुर्सी र बालुवाटारमा छलफल र सिंहदरबारको कुर्सीमा बित्यो के होइन, झगडामा बित्यो। हामी देखिरहेछौँ, अझै पनि साम्य भएको छैन को के बन्ने भनेर। मन्त्रीमण्डल एकचोटि त परिवर्तन भइसक्यो, फेरि पनि त्यही अवस्थामा गएको छ। हारेका मान्छेहरू पद लिएका छन्, राम्रा मान्छेको मूल्याङ्कन भइरहेको छैन होइन। त्यसैले गर्दा चाहिँ अब यो मान्छेले अहिले के भनिरहेछन् भनेपछि तपाईँले भने जस्तो हाम्रो भनेको लोकतान्त्रिक पार्टी पनि हो होइन। लामो समयसम्म सत्ता पनि सम्हाल्यो, तर सत्ता सम्हाल्दै गर्दा र अहिलेको सत्तामा धेरै फरक छ के। केही कमी कमजोरी हाम्रो सरकारमा पनि थिए होला होइन, तर त्यसको चाहिँ डबल नै अहिलेको चाहिँ बोल्नै नपाइने, गर्नै नपाइने, सारा ध्यान चाहिँ कुर्सी र सत्ताको लागि गर्ने भन्ने त कम्युनिस्टहरूको चाहिँ सर्वहाराको नेतृत्व गर्ने पार्टी भन्ने त देखिहाल्यो। अब सबैजनाको ध्यान चाहिँ तपाईँले भने जस्तो काङ्ग्रेसतर्फ फर्किया छ होइन। यो फर्किएको ध्यानलाई चाहिँ काङ्ग्रेस पहिल्यैकै बिपीको पार्टी हो होइन। गणेश मान किसुनजी, गिर्जा बाबु, जसले कि सुशील कोइरालासम्म आउँदा ठुलो परिवर्तन र संविधानको पनि नेतृत्व लिने काङ्ग्रेसले नै मुलुकलाई अगुवाई गर्छ भन्ने, गरोस् भन्ने जनताले चाहन्छन्, गर्छ भन्ने विश्वास दिलाउन चाहिँ बाँकी छ कि त्यो दिलाउनु पर्छ।
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो भनेर। काङ्ग्रेस के कारणले लोकतान्त्रिक पार्टी हो? कुन चाहिँ चरित्र छ काङ्ग्रेसको लोकतान्त्रिक? एउटा चरित्र भनिदिनुहोस् त।
ठुलो एउटा चरित्र लोकतान्त्रिक पार्टीको भनेको के छ भनेको चाहिँ यो चाहिँ वैचारिक स्वतन्त्रता छ के होइन।
ए, अराजकता।
जनताको सार्वभौम सत्तालाई हामी स्वीकार गर्छौँ, मानव अधिकार मान्छेको बाँच्न पाउने, यहाँ बलात्कार हिंसा मान्छे काटिराखेका छन् होइन, मानव अधिकारको हामी स्वीकार गर्छौँ, हामी बहुलवादलाई पनि स्वीकार गर्छौँ। कम्युनिस्टहरू चाहिँ यो लोकतन्त्रलाई मान्दैन थियो नि त होइन, तर संसदीय व्यवस्थाभित्र आइपुगे नि त त्यो शक्ति पनि, त्यो शक्तिलाई पनि खारीभित्र हामीले ल्यायौँ। त्यसैले गर्दा चाहिँ विधिको शासन, कानुनी राज्य, जनताको सार्वभौम सत्ता, बहुलवाद र यो वैचारिक कुरालाई चाहिँ बोल्न पाउने स्वतन्त्रता, यो सबै कुरालाई काङ्ग्रेसले मान्दै आयो। अहिले पनि चाहिँ हामी त्यही पक्षमा छौँ। र तर त्यो अहिलेको अप्ठ्यारो स्थिति के भयो भने तपाईँले देखिरहनु भएको छ, कसैले पनि यो सरकारको विरुद्धमा सडकमा नारा जुलुस गर्यो अथवा कालो झन्डा देखायो भने त्यही माथि कुटपिट। हिजो कुलमान घिसिङको मैले देखिरहेको थिएँ, नारा जुलुस गर्दा ती कुटाइ खाए होइन। अब त्यस्तै गरेर रुकुमको सोतीमा त्यत्रो चाहिँ जातीय नाममा नरसंहार भयो, न्याय पाउनुपर्छ भन्दा आन्दोलन गर्नेले कुटाइ नै खाए। निर्मला पन्तले न्याय पाउनुपर्छ भनेर देशभरि मान्छेले आन्दोलन भए, हत्याराको हुन् अहिले पनि पत्ता लागेन होइन। अब त्यस कारण यस्तो घटना आज चाहिँ विदेशबाट आएका मान्छेहरू आउनै पाएको छैनन्, रोइरहेछन्। प्लेन चार्टर गर्नेमा पनि भ्रष्टाचारै भएको छ, सामग्री खरिदमा पनि भ्रष्टाचारै भएको छ भने बोल्न पाउने कहाँ हो त? त्यसै कारणले गर्दा यो सबै कुराहरू काङ्ग्रेसमा थियो के, त्यो चाहिँ लोकतान्त्रिक पार्टीमा थियो। अहिले लोकतान्त्रिक पार्टीले संवैधानिक अहिलेको संविधानलाई टेकेर बन्यो होइन। हेर्दा चाहिँ लोकतान्त्रिक देखिने, संविधानलाई टेकेर जाने, क्रियाकलाप चाहिँ अलोकतान्त्रिक किन हुन्छन् भन्ने टिप्पणी चाहिँ भइरहेछ।
तपाईँले अर्को एउटा चिज भन्नुभएको थियो नि, आउँदो चुनावमा काङ्ग्रेसलाई पहिलो पार्टी बनाउने भने जनताले भोट नहाल्ने भन्नुभयो?
जनताले भोट हालेर पहिलो बनाउँछन्, जनताले त भनिसके भुल भयो भनेका छन्, हामीले कम्युनिस्टलाई मत दिनु नै भुल भयो।
ए
तर जनताले अहिले तपाईँले भने जस्तो के चाहन्छन् भने सशक्त प्रतिपक्ष हुनु पर्यो। र समय के भएको छ भने सडकमा जानलाई हामीलाई कोभिड-19ले रोकेको छ होइन, जान सकिरहेको छैनौँ। हामीले जागरण अभियान लिएर पनि भ्रष्टाचार विरोधी अभियान, भण्डाफोर अभियान पनि हामीले चलाइरहेको थियौँ। काङ्ग्रेसभित्रको आन्तरिक जुन थियो विवाद हैन, आन्तरिक लोकतन्त्र हुनुपर्छ, सबलाई मिलाएर हिँड्ने कार्यक्रम पनि हाम्रो थियो। अब एउटा चाहिँ भौतिक दूरी कायम गर्नुपर्ने हुनाले हामी सडकमा जान सकिरहेको छैनौँ। अर्कोको जनताको मुखरित गर्ने थलो भनेको संसद हो नि त। जब नेपाली जनताले कोभिडबाट र समस्याबाट मृत्युवरण गर्दै गर्दा जनताको सार्वभौम सत्ता सम्पन्न थलो भनेको संसद हो। आन्तरिक झगडा किचलोमा गएर हामीले 10 अरबको खर्चको विवरण चाहिन्छ हैन, पिसिआरको दायरा बढाउनु पर्छ, अनि नेपाली जनताले औषधि उपचार पाउनु पर्छ, नेपाली जनताले भोकै मर्न हुँदैन, उनीहरूलाई रोजगारी दिनुपर्छ भनेर विदेशबाट नेपालीले आउनुपर्छ। यो सबै कुरा यावत कुरा उठायौँ, प्रधानमन्त्रीलाई सदनबाट उठाउँदै गर्दा ज्ञापन पत्र बुझाउँदै गर्दा अब यो नेपाली जनता सडकमा पनि एउटा आन्दोलन भयो, इनफ is enough, यो सबै कुराको प्रेसर पर्छ भनेर हठात रूपमा चाहिँ संसद बन्द गरिदिएछ, जसले गर्दा जनताको मुख पनि बन्द भयो। अब हामी सडकमा पनि आउन सक्दैनौँ, सदनमा पनि बन्द गरिदिएछ। अब नेपाली काङ्ग्रेसले अहिले के गरिरहेछ भने स्वास्थ्य समितिले सातौँ प्रदेशमा कोभिडबारे अनुगमन गरिरहेछ, बस त हामी चलाइरहेछौँ नि त।
होइन, तपाईँहरूलाई त सजिलो भयो नि त, तपाईँहरूलाई त भन्ने बाटो भयो नि, तपाईँहरूलाई त कायदा कुरा भयो। किनभने न तपाईँहरू सडकमा चाहिँ प्रभावकारी रूपमा जान सक्नुहुन्छ, किनभने काङ्ग्रेसका नेताहरू कम्तीमा पनि सडकमा गएर आधा घन्टा घाममा चाहिँ उभिनु पर्यो भने त दुई बट्टा सनब्लक सकिन्छ होला। काङ्ग्रेस त्यस्तो प्रकारको सम्भ्रान्त पार्टी। अनि सदनमा पनि तपाईँहरू प्रभावकारी रूपमा चाहिँ आफ्नो उपस्थिति देखाउन सक्नु भएको थिएन। अहिले भन्नलाई कति गजब न्यु पाउनुभयो, सरकारलाई धन्यवाद भन्नुहोस् न।
यो गलत कुरा भन्नुभयो। सम्भ्रान्त पार्टी होइन के, परिवर्तन गर्ने पार्टी। आजसम्म सङ्घीय लोकतन्त्र गणतन्त्रसम्म आइपुगेको पार्टी को त्यो तपाईँले नेपाली जनताले मात्रै होइन, इतिहास पल्टाउनुहोस् न। विश्व राजनीतिमा यत्रो यत्रो ठुलो परिवर्तन गर्ने पार्टी कहीँ भेटिन्छ? त्यसैले गर्दा चाहिँ लोकतान्त्रिक पार्टीको विकल्पै हुँदैन के काङ्ग्रेस त हो।
भेटिँदैन, भेटिँदैन। 7 सालदेखि बारम्बार गल्ती गर्ने पार्टी पनि भेटिँदैन फेरि।
तर त्यो नेताको तपाईँले भने जस्तो नेताहरूको आचरण, हाम्रो बानी बेहोरा, हाम्रो शैलीलाई सुधार्नु पर्यो भन्ने कुरामा म पनि स्वीकार गर्छु।
ठिक छ,
त्यसै कारण सडकमा जानलाई काङ्ग्रेसलाई कसैले रोक्दैन, तर सडकमा जानलाई कोभिडले रोकिरहेको छ।
अरू जम्मै कुरा बोलिहाल्नुभयो डाक्टर
सदनमा जानलाई कम्युनिस्ट पार्टीको नेतृत्व गरेको सरकारले रोकिरहेछ।
साहब,
त्यसकारण त्यही पनि हामीले उनीहरूले आज कोभिडको कसरी नियन्त्रण गर्ने, बाढी पहिरोमा मरेका जनताको मलमपट्टि कसरी लाउने, कहाँ छलफल गरेछ सरकारले?
ठिक छ,
हाम्रो त एउटा समितिले सातवटै प्रदेशमा छलफल भइरहेछ, अर्थ समितिले अर्थको कुरा गरेछ, श्रम समितिले श्रमको गरेछ, स्वास्थ्य समितिले स्वास्थ्य गरेछ। के गर्ने यो कोरोनाको कहरभित्र?
ठिक छ। कार्यकर्तासँग जति छलफल गरे पनि हुन्छ, जनतालाई छलफल गर्ने अहिले न समय छ, न रुचि छ, न त्यो भोकले गर्दा त्यो तागत पनि छैन। तपाईँहरूले गर्ने छलफल, राजनीतिक दलहरूले गर्ने छलफल सकिएर जनताको
प्रतिपक्षले गर्ने भनेको त यही हो नि त।
हिस्सामा केही आएछ भने त्यो बेला गरौँला।
प्रतिपक्षले गर्ने भनेको सरकारलाई खबरदारी गर्ने र हामीले जनताको आवाजलाई आफ्नो कार्यकर्ता माझ पुऱ्याएर कार्यकर्ताले जनता माझ पुऱ्याउने हो।
डाक्टर साहब धन्यवाद।
हेर्नुहोस्, अप्ठ्यारो परिस्थिति छ।
हस् हस् डाक्टर साहब, समय सकियो डाक्टर साहब, धेरै धेरै धन्यवाद।
सरकारको ध्यान त छैन, सरकार त बेतलै असफल छ।
डाक्टर डिला सङ्ग्रौलासँग आज हामी कुराकानी गरिरहेका थियौँ। नेपाली कङ्ग्रेसको नेताहरूको बोली चाहिँ रोकिँदैन, गजबको कुरा छ। किनभने यति धेरै ज्ञान छ उहाँहरूसँग, यति धेरै शब्द भण्डार छ उहाँहरूसँग, उहाँहरू निरन्तर बोल्नुहुन्छ, सबै कुरा सुनाउन सकिएन, कति बेला बिचमा काट्नु पनि पर्यो, किनभने टेलिभिजनको समय निर्धारित हुन्छ, निश्चित हुन्छ, त्यति बेलामा धेरै सोध्नु पनि छ, विज्ञापन पनि हाल्नु छ, अनि फेरि अर्को कार्यक्रम पनि बजाउनु छ। यस्तै हो। डाक्टर डिला सङ्ग्रौलालाई विशेष धन्यवाद भन्दै आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।